दर्शक साथीहरू नमस्ते अनि हार्दिक स्वागत छ तपाईहरूलाई हाम्रो यस युट्युब च्यानलमा। यदि तपाईहरू नयाँ हुनुहुन्छ र हामीसँग जोडिनु भएको छैन भने कृपया हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। कान्छी सिरियल 312 भागमा के के भयो र आउने एपिसोडमा कान्छी सिरियलमा के के हुनेछ त्यसको बारेमा हामीहरू चर्चा गर्नेछौँ। साथीहरू, तपाईहरू पनि म जस्तै कान्छी सिरियलको बिग फ्यान हुनुहुन्छ भने कान्छी सिरियलमा के के भएर अब के के हुनेछ र कान्छीले अझै पनि दुःख पाउलिन् कि अब सुख पाउलिन्, अब चाहिँ सुख पाए हुन्थ्यो भन्ने तपाईहरूको मनमा पनि त्यस्तै जिज्ञासा लाग्छ भने यस्तै महत्त्वपूर्ण कुराहरूको जानकारी लिएर मैले यो भिडियो बनाएको छु र यस्तै महत्त्वपूर्ण जानकारीको भिडियो बनाउनका लागि तपाईहरूले मलाई पनि साथ सपोर्ट र सहयोग गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईहरूले मेरो यस युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु पर्ने हुन्छ। साथीहरू, सागरलाई फसाउने ती दुई अपराधीहरूलाई पुलिसले समाएर हिरासतमा राखिसकेको छ र ती अपराधीहरूलाई पुलिसले कुनै पनि अपराधीलाई छुट्न दिँदैन र भाग्न उम्कन दिँदैन र निर्दोषलाई फस्न दिँदैन भनेर चुनौती पनि दिएका छन्। साथीहरू, के अब सागर हिरासतबाट छुट्लान् त? साथीहरू, ती अपराधीलाई पुलिसले समाएको कुरा कान्छीले खुसी भएर सबै आफन्तीहरूलाई फोन मार्फत जानकारी दिइसकेकी छिन्। अब पेशीको दिनमा सागर अदालतबाट छुट्छन् र जेल जानु पर्दैन भन्ने कुरामा पनि विश्वस्त छिन्। के अब साँच्चीकै सागर छुट्लान् त? उता गाउँमा भने सोफिया माइतीमै बसेको कारणले कान्छा भने रिसाइराखेका छन्। अझैसम्म पनि घर नजानी माइतै बसिराख्ने, अरू बुहारी चाहिँ तिमी पनि त्यस्तै हुने भयो, बाआमाले अब दुःख पाउने भयो, मैले के जवाफ दिने बाबुआमालाई भनेर सोफियालाई गाली गरिरहेका छन्। सोफियाले भने बाबा बिरामी भएको भएर म घर नगएको हो, अब भने म आजभोलि नै घर जान्छु भनेर कान्छालाई भनिरहेकी छिन्। ती दुई अपराधीलाई समाएको कुरा आफ्नो देउरलाई पनि भन्छन् र देउर भाउजू नै घर जान्छन्। उता प्रहरीले पनि दुवैजना यता सागर अनि उता ती अपराधीहरूको बयान लिइराखेको छ र सबुत प्रमाणहरू पनि जुटाइराखेको छ र ती सबुत प्रमाणहरूमा सब प्रायःजसो सबै गल्ती सागरको नै देखिएको छ। त्यो देखाउनुमा ती अपराधीहरूले ठुलो चलखेल खेलिरहेका छन्। साथीहरू, अनन्त सबैजनाको त्यो अदालतमा पेशी हुन्छ। पेशीमा चाहिँ सबैजना उपस्थित भएका हुन्छन् र आफ्नो पक्षका वकिलहरूले वकालत गर्छन् र त्यहाँ सबै प्रमाणहरू पनि जुटाइएका हुन्छन्। तर ती सबै प्रमाणहरू सागरको विरुद्धमा हुन्छन्। यही कुराहरूको फाइदा उठाउँदै ती अपराधीहरूको वकिलले भने आज नै छिनोफानो गर्नुपर्छ र सागरलाई जेल चलान गर्नुपर्छ भन्दै ती अपराधीहरूको वकिल भने वकालत गर्छ। तर यता सागरको वकिलले भने अझै पनि सबुत प्रमाणहरू फेला परिसकेका छैनन् र हाम्रो तर्फबाट हामीलाई केही सबुत प्रमाण जुटाउनको लागि केही समय दिनुहोस् भनेर न्यायाधीशसँग माग गर्छन् र न्यायाधीशले पनि उक्त समय दिन्छन्। त्यो समय दिएको देखेर त्यो बालिकाको बाबा भने धेरै नै कराउँछन्, रिसाउँछन्। यो अपराधी नै हो, यसलाई फसाउनु नै पर्छ, यसलाई जेल चलान गर्नु नै पर्छ, यसलाई अझै पनि किन म्याद थप गर्दै राख्दै गर्नु पर्यो भनेर एकदम धेरै रिसाउँछन्। त्यति भइसकेपछि सबैजना आफ्नो बाटोतिर लाग्छन् र कान्छी एकदमै धेरै दुखी हुन्छन्। यत्तिकैमा कान्छी हार मान्दिनन्, अझै प्रमाण जुटाउन फेरि निस्कन्छन् र त्यही समयमा एउटा अपरिचित व्यक्तिसँग भेट हुन्छ। त्यही व्यक्तिले भन्छन् कि तपाईँलाई म थप प्रमाण जुटाउन मद्दत गर्छु, हिँड्नुहोस् मसँग, तपाईँको श्रीमानलाई छुटाउने पर्याप्त प्रमाण मसँग छ, म तपाईँलाई त्यो प्रमाण तपाईँलाई दिन्छु र तपाईँले तपाईँको श्रीमानलाई सहजै अर्थात् भोलि नै तपाईँले छुटाउन सक्नुहुन्छ भनेर भन्छन्। उता कान्छी भने निकै डराइरहेकी छिन्। उनलाई त्यही प्रमाणको कुरा लिएर धेरैजनाले उनलाई दुःख दिइसकेका छन्, सताइसकेका छन्। त्यसकारणले त्यही व्यक्तिको कुरा मान्न उनी तयार हुँदिनन् र भन्छन्, मलाई चिन परिचित व्यक्तिहरूले त मलाई त्यही प्रमाणको कुरा लिएर धेरै मलाई सताइसकेका छन्, दुःख दिइसकेका छन्, अझ तपाईँ त अपरिचित व्यक्ति हुनुहुन्छ, खै म तपाईँको कसरी विश्वास गरौँ? भगवानको को पनि डर मानेर भन्नुहोस् कि तपाईँसँग साँच्चीकै प्रमाण छ कि मलाई फसाउन लागि त होइन नि भाइ भनेर राम्रोसँग भन्छन्।
र ती व्यक्ति रिसाउँदै भन्छन्, यदि तपाईँलाई प्रमाण चाहिएको हो भने हिँड्नुहोस्, होइन भने मलाई भन्न केही छैन भन्दै रिसाउँदै उनी पनि फर्कन खोज्छन्। बिचरी कान्छी के गरून्, उनलाई जसरी नै प्रमाण चाहिएको छ र त्यसकारणले त्यही अपरिचित व्यक्तिको पछि पछि लाएर जान्छन्। अनन्त त्यो प्रमाण भएको कुरा पनि साँचो रहेछ र अब कान्छीले के त्यो प्रमाण उनको कान्छीको हातमा पर्ला त, कि उनले पनि ती झुटो आश्वासन मात्र देखाएका हुन्, ती प्रमाण देखाउने र कान्छीसँग अनावश्यक माग गर्ने र कान्छीलाई दुःख हैरानी दिने मात्र उनको सोच हो। यस्तै कुराको जानकारी लिएर म अर्को भिडियो बनाउने छु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।